निर्वाचन आयोगले असार 1 गतेबाट मतदाता नामावली दर्ता प्रक्रिया सुरु गर्दैछ। मतदाता नामावलीमा तपाईको नाम छैन भने असारभर आफ्नो नाम दर्ता गर्न सक्नुहुन्छ। मतदाता नामावली सङ्कलन गर्ने अभियान झन्डै एक महिनासम्म चल्ने निर्वाचन आयोगले बताएको छ। स्थानीय तहको निर्वाचन अघि मतदाता नामावली सङ्कलन गर्दा कैयौंको नाम छुटेको गुनासो आएपछि आयोगले पुनः मतदाता नामावली सङ्कलन गर्न लागेको हो। नाम दर्ता गर्न कहाँ जाने? मतदाता बन्न योग्यता पुगेका नागरिकले 77वटै जिल्लाका निर्वाचन कार्यालय, जिल्ला प्रशासन कार्यालय तथा तोकिएका इलाका प्रशासन कार्यालयमा नाम दर्ता गर्न सकिन्छ। आफ्नै गृह जिल्ला जानुपर्छ त? अह, पर्दैन। पेसा, व्यवसाय, अध्ययन वा अन्य कुनै कारणले तपाईँ स्थायी ठेगानाभन्दा फरक जिल्लामा हुनुहुन्छ भने आफू रहेको जिल्लाबाटै निवेदन दिन सक्नुहुन्छ। आयोगले बाहिरी जिल्ला मतदाता दर्ता अर्थात् out of district registration ODR कार्यक्रम अन्तर्गत आफ्नो स्थायी ठेगानामा मतदान गर्ने व्यवस्था मिलाएको छ। कागजात के चाहिन्छ? अनिवार्य कागजात भनेको सक्कली नागरिकताको प्रमाणपत्र नै हो। फोटो लिएर जानु पर्दैन। मतदाता नामावली दर्ता गर्ने कर्मचारीले नै तपाईको फोटो खिचिदिन्छन्। एउटा फारममा विवरण भरेपछि तपाईले हस्ताक्षर भने गर्नुपर्छ। मतदाता नामावली दर्ता गर्दा के के कुरामा ध्यान दिनुपर्छ त?
पहिलो कुरो त सम्बन्धित व्यक्ति स्वयं जानुपर्छ, किनकि उहाँको फोटो त्यहाँ खिचिन्छ। अक्षरहरू नबिग्रिने गरी, ह्रस्व दीर्घ नबिग्रिने गरी शुद्ध नाम लेख्नु पर्यो, आफ्नो आफ्नो थाहै ठेगाना शुद्ध तरिका लेख्नु पर्यो, हाम्रो नागरिकतामा जे छ त्यही लेख्नु पर्यो। अनि अथवा अरू बुवा आमा पति पत्नीको नाम चाहिँ शुद्धसँग लेख्नु पर्यो, जन्ममिति शुद्धसँग लेख्नु पर्यो। यी विवरणहरू चाहिँ विवरण त्यहाँ भर्नुपर्ने विवरणहरू नछुटाइकन एकदमै धैर्य भएर अनि जे छ नागरिकतामा त्यो कुरा चाहिँ एकदम खुल्ने गरी स्पष्ट बुझिने गरी फारम भर्नुपर्छ। त्यसैले यहाँनिर हतार गर्नु भएन। फेरि यहाँ सानो हतारोले के हुन्छ भन्दा पछि परिचय पत्र त्रुटिपूर्ण भएर आउने, मतदाता नालीमा केही न केही त्रुटि भेटिने हुन्छ। त्यसमा सुरुमै चाहिँ विचार गर्नुपर्छ।
मतदाता विवरणको त्रुटि कसरी सच्याउने? तपाईको नाम, थर, ठेगाना, जन्ममिति वा अन्य कुनै विवरणमा त्रुटि छ भने त्यसलाई सच्याउने यो उपयुक्त मौका हो। साथै बसाइसराई गर्नुभएको छ वा विवाहका कारण अर्को ठाउँ सर्नु भएको छ भने मतदाता नामावली अद्यावधिक गर्नु छ भने पनि यो एउटा मौका हो। तर हेक्का राख्नुहोस् है, यस्तो कार्यका लागि आवश्यक कागजात लिएर तपाईँ जिल्ला निर्वाचन कार्यालय नै जानुपर्छ। कसले नाम दर्ता गर्न पाउँछन्? जो पहिले नै दर्ता भइसकेको छ उसले फेरि दर्ता गर्नु पर्दैन। जसले नागरिकता प्राप्त गरेको छैन ऊ पनि मतदाता बन्न सक्दैन। अनि मतदाता परिचय पत्र बनेको भए पनि मतदाता नामावलीमा नाम छुटेको छ भने पनि दर्ता गर्नुपर्छ।
यो समयमा जो नाम दर्ता गराउन छुटाउनु भएको छ उहाँहरूको लागि यो एउटा अपूर्व अवसर हो। त्यस हुनाले यो समयमा उहाँहरू मतदाता नालीमा नाम दर्ता गराउनु हो भने अब हुने प्रतिनिधिसभा र प्रदेशसभाको निर्वाचनमा भाग लिन सक्नुहुन्छ।
स्थानीय तहको निर्वाचनमा कुल 1,77,33,223 मतदाता रहेका थिए। मतदाता नामावलीकै आधारमा मतपत्र, मतदान स्थल, मतपेटिका, सुरक्षाकर्मी, कर्मचारी लगायतको बन्दोबस्त गरिने हुनाले हरेक मतदाताको उपस्थिति महत्त्वको छ। निर्वाचनको मिति घोषणा भएपछि मतदाता नामावली सङ्कलन गर्न नमिल्ने कानुनी व्यवस्था भएकोले अहिले नै नामावली सङ्कलन हुन लागेको हो। निर्वाचन आयोगले कार्तिक अन्तिमदेखि मङ्सिरको पहिलो साताभित्र सङ्घीय र प्रादेशिक निर्वाचन घोषणा गर्नुपर्ने सरकार सामु प्रस्ताव गरेको छ।
अब हाम्रो नयाँ स्थानीय पदाधिकारीहरू गाउँ गाउँमा अथवा हाम्रो गाउँ नगरमा चाहिँ निर्वाचित भएर आउनुभएको छ, उहाँहरूले पनि सहजकर्ताको भूमिका निर्वाह गरेर आफ्नो गाउँ अथवा आफ्नो नगरबाट को को छुट्नु भएको छ उहाँहरूलाई सूचित गरेर छोटो समय भएको कारणले गर्दाखेरिमा साधनको समेत व्यवस्था गरेर एउटा नजिकको सेवा प्रदायकको रूपमा रहेका पालिकाहरूले पनि त्यो एउटा सहजीकरणको भूमिका निर्वाह गरेर छुटेका मतदाताहरूलाई निर्वाचन कार्यालय, इलाका प्रशासन कार्यालय अथवा जिल्ला प्रशासन कार्यालयमा ल्याएर नाम दर्ता गराउनलाई एउटा असल भूमिका निर्वाह गर्न सक्नुहुन्छ।
संवैधानिक समय सीमाका कारण तोकिएकै मितिमा निर्वाचन गराउनुको विकल्प छैन। त्यसैले मतदाता नामावली दर्ता गर्न ढिलाइ नगर्नुहोस् है। यस्तै जानकारीमूलक भिडियो सामग्रीका लागि बीबीसी न्यूज नेपालीको सामाजिक सञ्जालमा रहेका आधिकारिक च्यानलहरू सब्सक्राइब गर्नुहोला अनि यो भिडियो लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला।